हेलो गाइज, आज हामी बोस आइन्स्टाइन स्ट्याटिस्टिक्स पढ्न गइरहेका छौँ। र यसमा सबैभन्दा अगाडि बोस आइन्स्टाइन स्ट्याटिस्टिक्स भनेको चाहिँ त्यो स्ट्याटिस्टिक्स हो अथवा त्यो थ्योरी हो जो चाहिँ सत्येन्द्रनाथ बोस भन्ने इन्डियन साइन्टिस्ट र अल्बर्ट आइन्स्टाइनले मिलेर दिएको थिए। र यसमा चाहिँ हाम्रो कन्डिसनहरू हुन्छ, कुनै पनि पार्टिकललाई बोस आइन्स्टाइन स्ट्याटिस्टिक्स फलो गर्नको लागि केही कन्डिसनहरू हुन्छ, जो मध्येमा मैले पहिलो कन्डिसन हालेको छु, पार्टिकल आइडेन्टिकल एन्ड इन्डिस्टिङ्ग्विसेबल भनेको छु। इन्डिस्टिङ्ग्विसेबल हो, INDISTINGUISHABLE। मैले यसको कुरा सबै नोट चाहिँ भिडियोको अन्त्यमा देखाउनेछु, यो चाहिँ बुझाउनको लागि हो। अब मैले यहाँनिर एउटा यस्तो डब्बा लग्यो भने यसमा मैले यस्तो पार्टिकलहरू राख्यो भने यो पार्टिकल पनि एक्स, यो पार्टिकल पनि एक्स, यो पार्टिकल पनि एक्स हुन्छ क्या। यो बोस आइन्स्टाइन स्ट्याटिस्टिक्स फलो गर्नको लागि चाहिँ त्यो पार्टिकलहरू चाहिँ हामीले चिन्न सक्दैनौँ भनेको, इन्डिस्टिङ्ग्विसेबल भनेको त्यसलाई हामीले पहिचान गरेर छुट्याउन सक्दैनौँ भनेको। सो एउटै पार्टिकल हुन्छ, आइडेन्टिकल भनेको एउटै एउटै टाइपको होइन, आइडेन्टिकल पार्टिकल हुन्छ र इन्डिस्टिङ्ग्विसेबल भनेको त्यसलाई हामीले चिन्न अथवा छुट्याउन नसकिने टाइपको पार्टिकलहरू हुन्छ। हामीले एउटालाई तोकेर एक्स भन्यो भने एउटालाई मात्र तोकेर भन्न सकेनौँ नि त होइन, यहाँ त अरू पनि एक्स छ। सो हामीले त्यसलाई सीमित एउटा इन्डिस्टिङ्ग्विसेबल भयो कि हामीले त्यसलाई छुट्याउन सकेनौँ होइन। अर्को त्यसले पाउलिज एक्सक्लुजन प्रिन्सिपल अबे गर्दैन। पाउलिज एक्सक्लुजन प्रिन्सिपल भनेको के भन्दाखेरि त्यसले के स्टेट गर्छ भन्दाखेरि no two identical fermions can occupy the same quantum state simultaneously by within a quantum state भन्नु। त्यो भनेको कुनै पनि दुईवटा फर्मियन्स भनेको यहाँ चाहिँ particle that obey Fermi Dirac statistics. Statistics हाम्रो तिन टाइपको हुन्छ, एउटा बोल्ट्जम्यान भन्ने होला होइन, बोल्ट्जम्यान स्ट्याटिस्टिक्स, त्यो चाहिँ हाम्रो क्लासिकल स्ट्याटिस्टिक्समा पर्छ, यो चाहिँ हाम्रो बोस आइन्स्टाइन, अनि एउटा चाहिँ हाम्रो फर्मी डाइरेक्ट भन्ने हुन्छ। अनि फर्मी डाइरेक्ट स्ट्याटिस्टिक्स पनि यस्तै केही कन्डिसनहरू हुन्छ र त्यही कन्डिसनहरू अबे गर्नेलाई हामीले फर्मियन्स भन्छौँ भने बोस स्ट्याटिस्टिक्सको कन्डिसनहरू अबे गर्नेलाई हामीले बोसोन भन्छौँ। अनि फर्मियन जुन छ नि, अनि यो फर्मियन कुनै पनि दुईवटा आइडेन्टिकल फर्मियन छ भने त्यसले चाहिँ अकुपाई गर्ने जुन क्वान्टम स्टेट हुन्छ त्यो चाहिँ सेम हुनुपर्छ कुनै पनि क्वान्टम सिस्टममा भनेको हुन्छ। अब क्वान्टम स्टेट भनेको के भन्दाखेरि प्रिन्सिपल म्याग्नेटिक प्रिन्सिपल एजिमुथल यो म्याग्नेटिक स्पिन भन्ने हाम्रो चारवटा थियो नि, हो त्यो चाहिँ हाम्रो सेम हुनुपर्छ भनेको कुनै पनि दुईवटा आइडेन्टिकल फर्मियन्सको लागि। त्यस्तो छ भने हामीले त्यसलाई पाउलिज एक्सक्लुजन प्रिन्सिपल भन्छौँ। त्यो चाहिँ यसले अबे के गर्छ त गर्दैन, यहाँ डन्ट हो, डन्ट हुनुपर्ने, यसले अबे गर्दैन, तर हाम्रो उसले चाहिँ अबे गर्छ, फर्मी डाइरेक्टमा चाहिँ अबे हुन्छ, किनकि यहाँ मैले भने नि फर्मियन्स आइसकेको छ। यति बुझ्यो कि यसले अबे गर्दैन भन्ने कुरा। 3 नम्बरमा चाहिँ particle must have integer spin भनेको हुन्छ। Particle must have integer spin, integer spin भनेको हुन्छ, जो भनेको चाहिँ 0 1 2 यस्तै स्पिन हुनुपर्छ। स्पिन क्वान्टम नम्बर भनेर हामीले पढेको छौँ, त्यो चाहिँ हाम्रो इन्टिजरमा हुनुपर्छ भनेर भनेको चाहिँ यो बोस आइन्स्टाइनको एउटा अर्को कन्डिसन। र अर्को भनेको चाहिँ हाम्रो sum of total number of particle के हुनुपर्छ त इन इच क्वान्टम स्टेटमा चाहिँ हाम्रो कन्सटेन्ट हुनुपर्छ। जस्तै हामीले n1 plus n2 plus n3 plus गरेर लेख्दै गयो भने एनआईसम्म यो क्यापिटल एन भन्छ र यो के हुन्छ कन्सटेन्ट है। अनि त्यसै गरी हाम्रो 4 नम्बरमा चाहिँ हाम्रो के कन्सटेन्ट हुन्छ भन्छ त energy, sum of energy of each particle होइन। जस्तो अब हामीले एन इनर्जीलाई हामीले यो यसले लिने गर्छौँ, एउटा सानो इनर्जी भनौँ एन पार्टिकलको इनर्जी, यसलाई हामीले E1 N1 plus E2 N2 plus E3 N3 plus EI NI is equal to हाम्रो के हुनुभयो भन्दाखेरि EN होइन, यो चाहिँ हाम्रो के कन्सटेन्ट हुन्छ। अब यसको चेन्जलाई हामीले यसरी पनि लेख्न सक्छौँ, जस्तै कि यसैमा हामीले डेल N1 यो भनेको चेन्ज हो अथवा हामीले डेरिभेटिभ पनि बुझ्न सक्छौँ, plus del N2 plus dot dot गर्दै गयो भने यसमा चाहिँ हाम्रो del N is equal to अब कन्सटेन्टको डेरिभेटिभ 0 हुन्छ होइन। अब यसमा हामीले के लेख्न सक्छौँ, डेल समेसन सरी एनर्जीको वान पार्टिकलको एनर्जी प्लस एनर्जी यो टू N2 पार्टिकलको एनर्जी प्लस डट गर्दै गयो भने यो पनि के हुन्छ त, यो पनि यहाँ कन्सटेन्ट छ अनि कन्सटेन्टको डेरिभेटिभ 0 हुन्छ। सो हामीले समग्रमा यसलाई भन्दाखेरि चाहिँ हाम्रो समको फर्ममा हामीले लेख्ने भने हामीले यसलाई यस्तै लेख्न सक्छौँ, हामी यो summation I change in NI is equal to 0 होइन। अनि त्यसपछि एउटा तेस्रो नम्बरबाट अनि चौथो नम्बरबाट चाहिँ समेसन I अनि इनर्जी अफ आइथ I particle अनि NI is equal to 0 है। यो इक्वेसनहरूलाई हामीले अहिले पछि फेरि चाहिन्छ। यति हुन्छ हाम्रो यो बोस आइन्स्टाइन स्ट्याटिस्टिक्सको कन्डिसनहरू। यदि यो कन्डिसनहरू जसले फलो गर्छ त्यसलाई हामीले भन्छौँ बोसोन। त्यो चाहिँ हाम्रो बोसोनको क्यारेक्टरिस्टिक्स भनेको पनि यिनीहरू नै पार्टिकल यस्तो यस्तो हुन्छ भनेर हामीले लेख्न सक्छौँ। अब हामी डेरिभेसनतिर जान्छौँ, जसमा चाहिँ हामीले एन पार्टिकल इन सिस्टम हामीले एउटा सिस्टममा एनवटा पार्टिकल छ भनेर हामीले कन्सिडर गर्छौँ होइन। अनि त्यो पार्टिकलहरू चाहिँ फर्स्ट सेकेन्ड जस्तो एन वान चाहिँ वान सेलमा होला, वान नम्बरको सेलमा, एन टू टू नम्बरको सेलमा, यस्तै गर्दाखेरि एनआई I नम्बरको सेलमा भन्ने हामीले अजुम गर्छौँ। अनि हामीले एउटा जी भन्ने कुरा लिन्छौँ जसलाई हामीले डिजेनेरेटिङ फ्याक्टर भन्छौँ, डिजेनेरेसी फ्याक्टर है, डिजेनेरेसी फ्याक्टर। अनि हामीले एनआई जुन छ नि एनआई पार्टिकललाई हामीले एरोमा अरेन्ज गर्छौँ, हामीले त्यसलाई जिआई क्वान्टम स्टेटमा चाहिँ डिस्ट्रिब्युट गरिदिन्छौँ होइन। जस्तो हाम्रो एनआईलाई हामीले यदि हामीले अरेन्ज गर्दाखेरि जिआई क्वान्टम स्टेटमा हामीले डिस्ट्रिब्युट गर्दाखेरि त्यो चाहिँ हाम्रो पार्टिसन चाहिँ जिआई माइनस वान हुन्छ होइन। अनि त्यसपछि हाम्रो टोटल जति पनि हाम्रो पोसिबल अरेन्जमेन्टहरू हुन्छ नि त्यो पार्टिकलको, त्यसले चाहिँ हामीले कति हुने भन्दाखेरि NI minus GI minus one हुने भयो। सो एरोमा राख्दाखेरि सो त्यसपछि हामीले यसबाट के भन्न सक्छौँ भन्दाखेरि टोटल जति पनि हाम्रो तरिका अथवा वेहरू हुन्छ यो हाम्रो पार्टिकलहरूलाई एनआई पार्टिकलहरूलाई अरेन्ज गर्नुको, त्यो चाहिँ हाम्रो के हुन्छ, total ways of arranging NI particle with GI minus one partition है। पार्टिसन भनेको यस्तो मानव यो डब्बा जस्तो क्या, यो डब्बा जस्तो पार्टिसनहरू हामीसँग जिआई माइनस वान पार्टिसन छ र हामीले चाहिँ एनआईवटा चाहिँ हाम्रोसँग नम्बर अफ पार्टिकल छ त्यसलाई हामीले हाल्नुपर्ने छ क्या। सो त्यसको हाम्रो नम्बर अफ वेज हाम्रो के हुन्छ भन्दाखेरि is equal to NI plus GI minus one हुन्छ फ्याक्टोरियल यसको। सो हामीले यसबाट के भन्न सक्छौँ भन्दाखेरि पार्टिकल आइडेन्टिकल र इन्डिस्टिङ्ग्विसेबल भएको हुनाले possible number of distinct arrangement हाम्रो के हुन्छ, possible number of distinct arrangements हाम्रो हुन्छ NI plus GI minus one factorial by NI factorial GI minus one factorial है। यो चाहिँ हाम्रो possible number of distinct arrangement हुन्छ। यो चाहिँ हामीले बुझ्न सक्छौँ, नबुझेपछि रट्टा नि हान्न सक्छौँ र रट्टा हान्ने तरिका पनि सजिलै छ। यसमा एनआई जिआईमा वान लेख्ने अनि एनआई जिआई वान लेख्ने, माथि प्लस माइनस लेख्ने, तल प्लसको सट्टामा हाम्रो फ्याक्टोरियल लेखिदिने, लास्टमा दुवैतिर फ्याक्टोरियल जोडिदिने अनि भइहाल्यो। यहाँ लास्टमा फ्याक्टोरियल जोड्न चाहिँ बिर्सिनु भएन। यो हामीले यति गरिसकेपछि के भन्न सक्छौँ भन्दा total number of different and distinguishable ways of arranging n particle in all the very available energy states is given by र टोटल नम्बर अफ हाम्रो अरेन्जमेन्ट चाहिँ हाम्रो थर्मोडाइनामिक प्रोबेबिलिटी यसले दिन्छ, यसलाई थर्मोडाइनामिक प्रोबेबिलिटी भनेर भन्छौँ हामीले, त्यसको सिम्बल हो। यसको चाहिँ हाम्रो टोटल यसले कति दिन्छ भन्दाखेरि n one plus G one minus one factorial n factorial G one minus one होइन, यसलाई मल्टिप्लाई गर्दा n two plus G two minus one factorial divide by n, sorry यहाँ पनि वान हुनुपर्ने हो, एन टू यो आईको सट्टामा वान टू लेख्दै जाने हामीले, जी टू माइनस वान मल्टिप्लाई गर्दा अनि देयरफोर हामीले टोटल थर्मोडाइनामिक प्रोबेबिलिटी भनेको यसलाई क्यापिटल पाइ भन्छौँ होइन। यो भनेको NI plus GI minus one factorial NI factorial GI minus one, यो चाहिँ हाम्रो एक नम्बर इक्वेसन भनेर हामी मानौँ। अनि हामीलाई स्टिलिङ फर्मुला भन्ने हामीलाई थाहा छ, जसले हामीलाई के भन्छ लग एक्स फ्याक्टोरियल भनेको x log x minus x हुन्छ for large value of x हो। सो हाम्रो पनि एनआई प्लस जिआई चाहिँ एकदम लार्ज हुन्छ होइन। अनि सो हाम्रो एनआई प्लस जिआई यति लार्ज हुन्छ कि हामीले माइनस वानलाई नेग्लेक्ट नै गरिदिन्छौँ है। अब हामीले वानमा यो फर्मुला युज गर्ने हो। फर्मुला युज गर्दै जाँदाखेरि मैले यहाँ माइनस वानलाई नेग्लेक्ट नै गरिदिइरहेको छु, किनकि हाम्रो माइनस वान चाहिँ हाम्रो यसमा चाहिँ माइनस वान नेग्लेक्ट गर्नु पाउँछौँ है हामीले, नत्र हामीले लास्टमा नेग्लेक्ट गर्दा नै हुन्छ है। त्यो चाहिँ हामीले यहाँ लेखिरहेको छु मैले, किनकि हाम्रो एनआई प्लस जिआईमा मात्र हामीले माइनस वानलाई नेग्लेक्ट गर्नु पाउँछौँ, किनकि एनआई प्लस जिआई धेरै ठुलो हुन्छ नि वानभन्दा, तर जिआईमा हामीले नेग्लेक्ट गर्न पाउँदैन। सो हामीले अहिले चाहिँ माइनस वान लेखेकै बेटर हुन्छ। हामीले यहाँ के लेख्न सक्छौँ भन्दाखेरि लग दुवैतिरमा लग नै लग्यो, लग लगाउनु पर्ने छ हामीले, यो फर्मुला पनि अप्लाई गर्नुपर्ने छ यहाँ लग लगाएर। सो लग सुरुमा लगाउँदाखेरि यो फर्मुला एकछिन अप्लाई गरेर लग हामीले लगाउनु भने यसलाई हामीले समेसन लेख्न पाउँछौँ, समेसन I, यो चाहिँ हाम्रो यो माथिको term log NI plus GI minus one factorial minus log NI minus log GI minus 1 हुन्छ है, किनकि यो यहाँ मल्टिप्लिकेसनमा छ तल, अनि यो चाहिँ हाम्रो यहाँ लग यो माथि जाँदाखेरि चाहिँ माइनसमा आउँछ भनेर चाहिँ सिम्पल लगको हाम्रो फर्मुला नै हो है। लग ए बाई बी छ भने लग ए माइनस बी हुन्छ, अनि लग ए इन्टु बी छ भने लग ए प्लस बी हुन्छ, माथि आएर यो पनि माइनस नै हुन्छ। सो यति हामीले गरिसकेपछि अब हामीले यसलाई के गर्छौँ, स्टिलिङ फर्मुला लगाउँछौँ। यो मैले यता ठाउँ छैन, ठाउँ हुँदैन त्यसैले लेखेन, यता लेख्ने हो होइन। हाम्रो left hand side, right hand साइडमा चाहिँ मैले यो लेखिरहेको छु हाम्रो समेसन I होइन। त्यस पछाडि यसलाई हामीले स्टिलिङ फर्मुला लगाउने हो क्या। त्यो भनेको के हुन्छ, log x factorial log x factorial x log x minus x, यो होललाई हामीले एक्स मान्ने हो। भनेको हाम्रो आउँछ एक्स भनेको NI plus GI minus 1, यो हाम्रो एक्स हो। अनि लग फेरि यही NI plus GI minus 1 होइन। अनि त्यसपछि यो लग यो माइनस फेरि यही NI plus GI minus 1 है। त्यस पछाडि हामीले यसमा माइनस यसमा लग एनआई छ नि, एनआई फ्याक्टोरियल हुँदैन, अब NI log NI minus NI, यसमा अब यसमा के भन्नु minus GI minus 1 log GI minus 1 minus GI minus 1, यो भनेको हाम्रो टोटल समेसन। अलिकति नलेखे जस्तो भए पनि हेर्नु होला, मैले मुखले बोलिराखेको छु। यसमा चाहिँ हामीले अब के गर्छौँ भन्दाखेरि केही टर्महरू क्यान्सल आउट हुन्छ भने क्यान्सल आउट गर्छौँ। माइनस यो माइनस छ नि, यहाँ minus minus GI plus GI cancel है। सो यहाँ माइनस एनआई छ हाम्रो, अब यो माइनस माइनस यहाँ प्लस हुनुपर्ने होइन, किनकि हाम्रो प्रब्लम यहाँ माइनस छ, यहाँ चाहिँ हाम्रो प्लस हुनुपर्ने हो। अनि सो हाम्रो लग यहाँ पनि हाम्रो प्लसै हुनुपर्ने हो है। यहाँनिर हल्का मिस्टेक भए जस्तो भएको छ, केही छैन, यो चाहिँ हाम्रो ब्राकेटमा हुनुपर्छ होइन। अनि हाम्रो x log x minus x हो नि, यसमा पनि x log x minus x हो, तर माइनस यहाँ प्लस गर्छ। सो यहाँ पनि माइनस माइनस त हाम्रो अलरेडी एउटा माइनस भनेको एक्स भनेको यति पुरै हो, लग एक्स माइनस एक्स हो है। अब यो माइनस यहाँभित्र जान्छ, यो माइनस हुन्छ, यसमा चाहिँ यहाँ माइनस हुँदैन, यहाँ प्लस हुन्छ, किनकि यो माइनसले भित्र यहाँ माइनसलाई प्लस गराउँछ। सो यो भित्र यो माइनस जिआई हुन्छ, यो चाहिँ अब प्लस जिआई हुन्छ, क्यान्सल हुन्छ। अनि यो अर्को हाम्रो क्यान्सल हुने भनेको कुन टर्म होला त भन्दाखेरि यो माइनस एनआई प्लस एनआई यो पनि क्यान्सल हुन्छ। अनि हामीले यहाँ दुईवटा क्यान्सल गरिसकेपछि अरू चाहिँ हाम्रो खासै क्यान्सल हुने जस्तो देखिराखेको छैन। यो माइनस माइनस प्लस वान र यसलाई पनि हामीले क्यान्सल गर्न पाउँछौँ, यो माइनस वानलाई। बचेको चाहिँ कुरा लेख्ने भने हामीले यहाँ पाउँछौँ समेसन I होइन, ए यहाँ लग यो छँदैछ, अनि यसलाई हामीले NI plus GI minus 1। Book हेर्दै जाँदाखेरि चाहिँ अलिक बढी बुझिएला जस्तो लाग्छ मलाई। अनि यो log NI plus GI minus 1 यतिसम्म छँदैछ। यो टर्म चाहिँ हाम्रो क्यान्सल भइसक्यो, बचेको टर्म यो माइनस एनआई लग एनआई होइन, अनि बचेको यो GI minus 1 log GI minus 1। अब हामीले यसलाई डिफ्रेन्सिएट गर्छौँ होइन एनआईको रिस्पेक्टमा। सो हामीले के पाउँछौँ भन्दाखेरि डेल लग यो आउँछ, डिफ्रेन्सिएट हामीले डेलले जानेर छौँ। यो समेसन I लेखेर हामीले यसलाई डेल गर्छौँ, हामीले जिआईले चाहिँ हामीले कन्सटेन्ट राख्छौँ, तर हाम्रो यसको हाम्रो यतिको मात्र इन्टिग्रेसन गर्छौँ। अब सुरुमा सबभन्दा अगाडि यतिको इन्टिग्रेसन गर्दा यसलाई सुरुमा मैले कन्सटेन्ट राखिरहेको छु, लग एनआई प्लस जिआई माइनस वानलाई कन्सटेन्ट राखेँ। त्यस पछाडि यसको इन्टिग्रेसन गरेँ, यसको इन्टिग्रेसन गर्दाखेरि हाम्रो के आउँछ, डेल एनआई मात्र आउँछ, एनआईको रिस्पेक्टमा गऱ्यो भने डेल एनआई आउँछ है। अनि त्यस पछाडि प्लस गर्नु पऱ्यो होइन। अब यसलाई कन्सटेन्ट, यसको इन्टिग्रेसन हामीले यसलाई कन्सटेन्ट राखेर यसको इन्टिग्रेसन गर्दाखेरि NI plus GI minus 1 अनि लग गर्दाखेरि 1 by NI plus GI minus 1 आउँछ। त्यो NI plus GI minus 1 र यताको NI plus GI minus 1 cancel हुन्छ, अनि बचेको चाहिँ डेल एनआई हुन्छ फेरि है। कसरी भन्दाखेरि log NI plus GI minus 1 भनेको 1 by NI plus GI minus 1 into del NI हुन्छ हो। हामीले डेल एनआईको रेस्पेक्टमा हामीले गरिरहेको छौँ नि त। सो लास्टमा डेल एनआई पनि हामीले लेख्नुपर्छ है। सो डेल एनआई चाहिँ हाम्रो बच्छ। त्यसै गरी माइनस यसमा चाहिँ एनआई लग एनआई, यसमा चाहिँ हामीले लग एनआईले कन्सटेन्ट लग एनआईलाई कन्सटेन्ट र एनआईलाई डेल एनआई लेख्छौँ। त्यो चाहिँ प्लस गर्छौँ, तर यहाँ माइनस भयो हुनाले फेरि यहाँ माइनसै भइहाल्छ। अनि त्यो चाहिँ फेरि यसमा पनि त्यही रुल होइन, कस्तो हुन्छ भन्दाखेरि एनआई अनि लग एनआई भनेको 1 बाई एनआई अनि डेल एनआई हुन्छ होइन। यो चाहिँ चेन रुल हो, यो चाहिँ चेन रुल। एनआई एनआई क्यान्सल भएपछि डेल एनआई त बस्ने हो। त्यही कुरा पनि यहाँ पनि लागु भएको थियो। यहाँ चाहिँ लामो भएर लेखेन, यहाँ छोटो भएर लेखिदिएको। अब यसमा पनि लेख्ने हो भने यो चाहिँ जिए जिए चाहिँ सबै क्यान्सल जिरो हुन्छ, त्यो लेख्नु नै परेन। सो हाम्रो अर्को पनि केही क्यान्सल भइरहेको छ, यो चाहिँ माइनस डेल एनआई छ, यो चाहिँ प्लस डेल एनआई छ, यो पनि क्यान्सल भइरहेछ। भने हाम्रो यति यो दुईवटा टर्म मात्र बचेको छ है। अब त्यो दुईवटा टर्मले लेख्दाखेरि हामीले अर्को कुरा हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि फोर म्याक्सिमम् प्रोभाबिलिटीको लागि हामी निकाल्छौँ र म्याक्सिमम् प्रोभाबिलिटी भनेको मैले भने यो चाहिँ थर्मोडाइनामिक प्रोभाबिलिटी हो भनेर। जब यो थर्मोडाइनामिक प्रोभाबिलिटी म्याक्सिमम् हुन्छ, अब म्याक्सिमम् भनेको के हो? प्रोभाबिलिटीमा हाम्रो म्याक्सिमम् 1 हुन्छ र मिनिमम 0 हुन्छ भनेको मैले यहाँ 1 लेख्न पाएँ। म्याक्सिमम् भनेको 1 हो, हो देखिरहेको छ नि, म्याक्सिमम् भनेको 1 हो। अब 1 म्याक्सिमम् भनेको यसमा मैले चेन्ज लिइदियो भने डेल चेन्ज भनेको अब 1को डेरिभेटिभ चाहिँ 0 हुन्छ। त्यसरी नै हामीले डेल एलएन यो पनि के हुन्छ, 0 हुन्छ है। यो पनि हामीले निकाल्न सक्छौँ, यो पनि 0 हुन्छ है। अथवा यसको लागि के तरिका हामीले अप्नाउन सक्छौँ भन्दाखेरि सुरुमा हामीले एलएन लगाएर अनि पछि डेल पनि लगाउन सक्छौँ, 0 चाहिँ हुन्छ, यो पनि म्याथमेटिकल टर्मबाटै 0 हुन्छ। सो यो 0 हुने भएको हुनाले हामीले भित्र साइन चेन्ज गर्छौँ होइन। सुरुमा चाहिँ हामीले साइन चेन्ज गर्नुपर्छ कि यो जुन हाम्रो यहाँ प्लस छ नि यसलाई माइनस, यसलाई चाहिँ अनि यहाँ चाहिँ प्लस, यसलाई चाहिँ माइनस राख्छौँ कि, अनि यो चाहिँ यता चाहिँ हामीले 0 बनाइदिन्छौँ, किनकि 0 छ नि त, यता 0 गएपछि यहाँ माइनस प्लस साइन हामीले चेन्ज गर्न पाउँछौँ। सो मैले मेरो विचारमा यस्तो लेख्न पाउँछु कि समेसन I होइन log NI plus GI minus 1 del NI होइन, अनि यसलाई चाहिँ मैले यसलाई माइनस लेखेँ नि, यहाँ माइनस लेख्नुपर्ने थियो, 0 is equal to, अनि यहाँ चाहिँ मैले प्लस लेखेर लग एनआई डेल एनआई लेख्न पाएँ। बुझिरहेको छ होला है। सिम्पल म्याथमेटिक्स हो, आफूले नगरेपछि र किताबमा हेरेपछि बुझ्दै बुझिँदैन। अब यो जुन 0 छ हामीले यति गरिसकेपछि अब हामीले यहाँ चाहिँ डेल एनआई डेल एनआई छ कमन लिइदिन्छौँ होइन। मैले फेरि माथि लेख्छु del NI del NI common लगाएर भने यहाँ 0 is equal to थियो हाम्रो समेसन I minus के थियो log NI plus GI minus 1 होइन, del NI minus log NI del NI थियो, यति थियो। अब 0 छ नि त, अनि मैले 0 यो समेसन यता जाँदाखेरि पनि 0 हुन्छ, त्यो पनि हामीले गर्न पायौँ है। सो हामीले यसलाई के लेख्न पाउँछौँ, minus log NI plus GI minus 1 minus log NI होइन, डेल एनआईले कमन तान्ने 0 हो। यति गरिसके पछाडि हामीले यसलाई के लेख्न पायौँ भन्दाखेरि यति राखेर हामीले पहिला अघि नै निकालेको फर्मुला थियो नि एउटा summation I del NI is equal to 0 भन्ने होला। यसलाई 4 नम्बर इक्वेसन राख्यौँ, यसलाई 3 नम्बर इक्वेसन राखौँ, हामीले 2 नम्बर इक्वेसन भन्ने कुनै राखौँ, नत्र 2 नम्बर राखेर 3 राख जे राख्यो भने इक्वेसन राख्नु त राख्नु त। अनि एउटा डेल I अनि epsilon I del NI is equal to 0 भन्ने हाम्रो एउटा इक्वेसन चौथो नम्बर। अब हामीले यसलाई मल्टिप्लाई गर्छौँ अल्फाले, यसलाई अल्फा मल्टिप्लाई गर्छौँ बिटा, अल्फा बिटा भनेको हाम्रो आर्बिट्रेरी कन्सटेन्ट भन्छ होइन। अनि यो दुइटालाई हामीले मल्टिप्लाई गर्दाखेरि के आउँछ, अनि दुइटालाई मल्टिप्लाई गरेर फेरि यो इक्वेसन नम्बर 2 मा जोड्ने पनि हो। अनि हाम्रो के हुन्छ भन्दाखेरि हामीले यसलाई समेसन हटाए पनि हुन्छ नहटाए पनि हुन्छ। फिलहालको लागि समेसन लेख्ने हो भने हामीले यहाँ चाहिँ एड गर्न सजिलो हुन्छ भनेर हामीले समेसन नै राखिदिँदाखेरि नै बेटर हुन्थ्यो। समेसन खालि हटायो हामीले होइन, समेसन चाहिँ अब पछि चाहिँ हटाउने हो खासमा चाहिँ। समेसन हामीले यहाँ राख्यो भने दुइटालाई जोडिदिने हो भने हाम्रो के आउँछ भन्दाखेरि summation I minus log NI plus GI minus 1 plus होइन, यो माइनस चाहिँ हामीले प्लस हुनुपर्ने, माइनस राखेर चाहिँ यहाँ दुइटा साइन अलग अलग थियो नि हाम्रो, यहाँ प्लस थियो माइनस थियो, हामीले ठ्याक्कै साइनलाई चेन्ज हानेको हो। So log NI plus alpha plus beta summation I अनि del NI is equal to 0 यो लेखेर चाहिँ बुझ्नुभयो होला, किनकि यहाँ del NI del NI common तानिदिएको, समेसनभित्रको एउटा टर्म समेसनभित्रको एउटा टर्म, यहाँ चाहिँ हामीले अल्फाले मल्टिप्लाई गरेपछि यहाँ अल्फा आउँछ, यहाँ चाहिँ बिटा आउँछ हो, सक्यो। यो चाहिँ यति आइसकेपछि अनि हामीले यसमा समेसन हटाइदिने, समेसन हटाइदिइसकेपछि पछिको छोकोलाई के लेख्न सकिन्छ, लग एनआई प्लस जिआई। अब यहाँनिर चाहिँ हामीले कम्पेयर ऊ नै हटाइदिने, वानलाई नै हटाइदिने, किनकि वान सानो हुन्छ भने चाहिँ अब हामीले यहाँ वानलाई हटाउन पायौँ। अनि यहाँ लग एनआई लेख्ने, अनि मैले समेसन हटाएको है, समेसन नै हटाइसकेको होइन। अनि समेसन हटाइसकेपछि हामीले यो डेल एनआई पनि हटाउन पाउँछौँ, त्यो पनि इक्वल टु 0 राख्न पाउँछौँ। सो यो चाहिँ हाम्रो NI plus alpha plus three beta, यो energy of ith particle is equal to zero, यो पनि जिरो, यो पनि जिरो हामीले राख्थ्यौँ। यसमा चाहिँ डेल एनआईलाई हामीले जिरो राख्न पाउँछौँ, तर बोल्ट्जम्यान क्यानोनिकल लमा चाहिँ हामी पाउँदैनौँ। फेरि यो चाहिँ हाम्रो माइनस थियो यता है। यस पछाडि हामीले लगको प्रोपर्टी लगाउँछौँ अनि यो अपन यो राखिदिन्छौँ, NI by NI minus three plus GI हो, यहाँ आई छुटेको थियो, अनि is equal to minus beta minus beta epsilon I। यसलाई हामीले एनआई किन लेख्ने, NI by NI one plus NI by GI लेख्न पायौँ नि, eco power minus alpha minus beta epsilon I लेख्न पायौँ। लग उता जाँदाखेरि इको पावरमा जान्छ, अनि हामीले यसलाई वानलाई उता फाल्ने हो, NI by GI is equal to eco power minus alpha minus beta epsilon I minus one। हामीले र यति आइसकेपछि मैले यसलाई फेरि लेख्दैछु यता माथि होइन, हाम्रो GI by NI is equal to के हुनुभयो त eco power alpha plus beta epsilon I, sorry हाम्रो यस्तो आएको थिएन है, हाम्रो आएको थियो NI by GI is equal to eco power minus alpha minus beta I minus one आएको थियो। हामीले यसलाई ठ्याक्कै उल्टो गराउनु पाउँछौँ नि होइन। अनि यसको चाहिँ हाम्रो के गर्न पाउँछौँ भन्दाखेरि जस्तो GI by NI is equal to eco power alpha plus beta I minus one लेख्न पाउँछौँ हामीले है। कसरी भन्दाखेरि ठ्याक्कै उल्टो गराएर उल्टाइदिएको, यहाँ डिभाइड वान छ, अनि त्यसपछि हामीले वान बाई इको पावर यति होइन, माइनस वान बाई वान भनेको त वानै हुन्छ नि त। सो अब यहाँबाट एनआईको भ्यालु निकाल्ने हो फेरि, त्यो भनेको जिआई बाई हाम्रो के हुने भयो भन्दाखेरि eco power alpha plus beta I minus one है। अनि यहाँबाट एनआईको भ्यालु निकाल्न पनि सक्थ्यौँ, जिआईले माथि लगाउनु पर्थ्यो, अनि यो चाहिँ माइनस छ नि, यसलाई हामीले तल लगाउनु पर्थ्यो डिनोमिनेटरमा। सो यो हुन्छ हाम्रो फाइनल एक्सप्रेसन, यसलाई भन्छ हामीले बोस आइन्स्टाइन डिस्ट्रिब्युसन ल है। र यो जुन कन्डिसन फलो गर्छ नि यो, त्यसलाई हामीले बोसोन भन्छौँ भनेर मैले भनिहालेँ। सो यो चाहिँ हाम्रो बोस आइन्स्टाइन ल, यो चाहिँ किताबबाट हेरेर पढेपछि बुझिहालिन्छ।